पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध आज पनि कायमै। 13 विद्यार्थी संगठनले आज देशभर नै एकसाथ विरोध सभा गर्ने। कृषि विकास बैंक आजदेखि 45औं वर्षमा प्रवेश। देशको आर्थिक सुदृढीकरणका लागि वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने प्रधानमन्त्री डाक्टर भट्टराईको आग्रह। महोत्तरीको बर्दिवासमा राजस्व कार्यालय स्थापनाको विषयलाई लिएर आज नवौं दिन पनि प्रदर्शन जारी। प्रदर्शनकारी र प्रहरीबीच झडप, 7 जना घाइते। उत्तरी नाइजेरियाको कानो शहरमा एकसाथ 6 विस्फोट, कम्तीमा 7 जनाको मृत्यु। कानो शहरमा 24 घण्टे कर्फ्यूको घोषणा। र मेलबर्नमा जारी अस्ट्रेलियन ओपन प्रतियोगितामा निकोलस माउन्टलाई पराजित गर्दै विश्व नम्बर 1 नोभाक जोकोभिक प्री क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा गरिरहेका 13 विद्यार्थी संगठनले आज देशभर नै विरोध सभा गर्ने भएका छन्। 3 दिन अघि सरकारले पेट्रोल, डिजेल, मथितेल र एलपी ग्यासमा मूल्य वृद्धि गरेपछि विद्यार्थी संगठनहरू एकबद्ध भएर चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। त्यसक्रममा आज दिउँसो 2 बजे काठमाडौँ सहित देशभर नै विरोध सभा गर्ने बताएका हुन्। राजधानीमा कलंकी, कोटेश्वर, चाबहिल र बानेश्वर लगायतका स्थानमा अपराह्न 2 बजेपछि एकैसाथ संयुक्त विरोध सभा हुनेछ भने अन्य जिल्ला जिल्लामा पनि स्थानीय विद्यार्थी नेताहरूको सहभागितामा सोही समयमा विरोध सभा हुनेछ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ताको सर्वत्र माग भइरहँदा वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने मूल्य वृद्धिमा पुनर्विचार नहुने बताएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे स्पष्ट पार्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको यस्तो धारणा आएको हो। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तथा नेपाल अल निगमको निरन्तर घाटाको कारण आपूर्तिमा आएको असहज परिस्थिति हटाउन पनि मूल्य वृद्धि आवश्यक रहेको दावी गर्नुभयो।
सबै पार्टीले भन्न सक्नु पर्यो, सबै संगठनले भन्न सक्नु पर्यो कि ती जो दुर्गम क्षेत्रमा जहाँ विकास पुर्याउने भनेर अहिलेको सरकारले लक्ष्य लिएको छ त्यो रकमहरू कटौती गर र यहाँ चाहिँ अनुदान देऊ भनेपछि मात्रै मूल्य फिर्ता हुन्छ, नत्र यो फिर्ता हुन सम्भव छैन, मैले देखेको छैन।
पेट्रोलियम पदार्थ लगायत खाना पकाउने एलपी ग्यासको मूल्य वृद्धिबाट विद्यार्थी तथा न्यून आय भएका उपभोक्ताहरूको लागि सरकारले छिट्टै कार्यदल गठन गरी राहतको कार्यक्रम ल्याउने तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थमा दिइने अनुदान, मूल्य समायोजन लगायत समग्र नीति तर्जुमा गर्न तथा नियमित अनुगमनको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा स्थायी संयन्त्र तयार पार्ने प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। त्यसैगरी पेट्रोलियम पदार्थको कारोबारमा निजी क्षेत्रलाई संलग्न गराउने गरी विधेयक तर्जुमा गरी कार्य अघि बढाएको समेत मन्त्रालयले जनाएको छ। एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरू पार्टीका सल्लाहकार भक्तबहादुर श्रेष्ठको 13औं पुण्यतिथिमा आज आयोजित कार्यक्रममा सहभागी हुन हेटौडा जाँदैछन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष मोहन वैद्य तथा अर्का उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई श्रेष्ठको पुण्यतिथिका सन्दर्भमा आयोजित कार्यक्रममा सहभागी हुन हेटौडा जान लाग्नु भएको हो। लामो समयदेखि नेपाली कम्युनिष्ट आन्दोलनमा क्रियाशील रहँदै आउनुभएका माओवादीका केन्द्रीय सल्लाहकार श्रेष्ठको घरको भर्याङबाट लडेर मृत्यु भएको थियो। प्रधानमन्त्री भट्टराईले श्रेष्ठको स्मृतिमा आयोजित कार्यक्रममा सहभागी हुन अघि निर्माणाधीन फास्ट ट्र्याकको निरीक्षण गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशको आर्थिक सुदृढीकरणका लागि वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने आग्रह गर्नुभएको छ। कृषि विकास बैंक लिमिटेडको 45औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री भट्टराईले कृषिमा निर्भर रहेको जनताको जीवनस्तर उकास्नका लागि वित्तीय संस्थाले कृषि क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड़ दिनुभयो। कृषि क्षेत्रलाई व्यवसायीकरण र उत्पादनमुखी बनाउन वित्तीय संस्थाको सहयोग अपरिहार्य रहेको समेत प्रधानमन्त्रीले बताउनुभयो।
हामीले भने अहिलेसम्म खासै ठूलो उपलब्धि हासिल गर्न सकिरहेका छैनौं।
कृषि क्षेत्रको व्यवसायीकरण गर्ने उद्देश्यले सरकारले विशेष क्षेत्रको पहिचान गरी त्यस्ता क्षेत्रलाई अगाडि बढाउने कार्यक्रम राखेको छ। तसर्थ सरकारले कृषि विकास बैंक मात्र नभई सबै बैंक तथा वित्तीय संस्थाहरूलाई आर्थिक विकासको लागि भरपर्दो आधार बनिरहेको कृषि क्षेत्रमा नै लगानी बढाउन विशेष आग्रह गरेको छ।
कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण आजको आवश्यकता रहेकाले वित्तीय संस्थाहरूले आफ्नो सेवालाई जनताको घर दैलोमा पुर्याउन सके मात्र देशको अर्थतन्त्र सुधारोन्मुख हुने बताउनुभयो।
आधुनिकीकरण तथा व्यवसायीकरण गर्नु आजको हाम्रो प्रमुख आवश्यकता रहेको छ। यसबाट नै देशमा फराकिलो आधारको आर्थिक वृद्धि सम्भव हुनेछ र रोजगारी सिर्जना भई गरिबी न्यूनीकरणमा ठूलो योगदान पुग्ने कुरा निर्विवाद रहेको छ। यसका लागि जनताको घर दैलोमा पुगेर वित्तीय सेवालाई अझ व्यापक र गहन गर्दै सर्वसाधारणलाई सेवा उपलब्ध गराउन अझै खाँचो रहेको छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गवर्नर युवराज खतिवड़ाले कृषि विकास बैंकले अन्य वित्तीय संस्थासँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले बैंकको पुँजीको पुनर्स्थापनाको जरूरी रहेको बताउनुभयो। बैंकले आफ्नो 45औं वार्षिक उत्सवका अवसरमा बैंकको 152 वटा शाखा कार्यालयबाट रकम राख्न र झिक्न सकिने ABBS सेवा समेत सञ्चालनमा ल्याएको छ। बैंकले उपत्यकाका कार्यालयहरूमा डेबिट कार्ड सेवा समेत सञ्चालनमा ल्याउने जनाएको छ। अधिकृत पुँजी 13 अर्ब रहेको सो बैंकले 45औं वर्षको शुभारम्भसँगै आधुनिकीकरणमा प्रवेश गरेको जनाएको छ। आर्थिक वर्ष 2067-68 मा बैंकले खुद नाफा 1 अर्ब 57 करोड़ 31 लाख गरेको समेत बताएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महोत्तरीको बर्दिवासमा एकीकृत सेवा केन्द्र र आन्तरिक राजस्व कार्यालयको इकाई कार्यालय स्थापना गर्ने निर्णय कार्यान्वयनको माग गर्दै आज नवौं दिन पनि आन्दोलन जारी छ। उद्योग वाणिज्य संघ बर्दिवासको अगुवाईमा राजमार्ग अवरूद्ध पार्दै प्रदर्शनमा उत्रेका प्रदर्शनकारी र प्रहरीबीच आज बिहान केही बेर झडप समेत भएको छ। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। सरकारले बर्दिवासमा आन्तरिक राजस्व कार्यालयको करदाता सेवा केन्द्र सञ्चालन गर्ने पत्र पठाए पनि उनीहरूले एकीकृत सेवा केन्द्रको माग गर्दै प्रदर्शन गरेका हुन्। हिजो अर्थ मन्त्रालयले बर्दिवासमा करदाता सेवा केन्द्र स्थापना गर्ने प्रतिबद्धता सहितको पत्र पठाएको थियो। बन्दका कारण पूर्व पश्चिम राजमार्गमा सवारी साधन चलेका छैनन्। उनीहरूले एकीकृत सेवा केन्द्र स्थापना नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। रौतहटको बकुल बजारमा रहेको सकेट बम निष्क्रिय पार्ने क्रममा नेपाली सेनाका हवलदार होम बहादुर राउत घाइते भएका छन्। व्यापारी विनोद जयसवालको पसल नजिकै रहेको बम आज बिहानै नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पार्ने क्रममा विस्फोट भएको हो। सो विस्फोटबाट अमर दल गुल्ममा कार्यरत हवलदार राउत घाइते भएका हुन्। उनको खुट्टामा छर्रा लागेको र स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बेथेल फेलोसिप ट्रस्ट नेपालले आज काठमाडौँमा इन्डियन ब्यान्डको साथमा होम कन्सर्ट गर्दैछ। ट्रस्ट नेपालले शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै भारतीय डिभाइन कनेक्सन ब्यान्डको साथमा भारतीय कलाकार र नेपाली कलाकारले आफ्नो प्रस्तुति दिने बताएको हो। आज अपराह्न 3 बजेदेखि ललितपुरको जेभियर कलेजको प्रांगणमा हुने सो कार्यक्रममा करिब 1000 दर्शकको उपस्थिति रहने बताइएको छ। भारतीय कलाकारका साथमा नेपाली कलाकारलाई पनि एउटै मञ्चमा उभ्याएर नेपाल र नेपालीको कला संस्कृतिलाई अन्य ठाउँमा पनि चिनाउने र दुई देशबीचको कलाकारको सम्बन्ध सुमधुर गराउने उद्देश्यले सो कार्यक्रम गर्न लागि आयोजकले जनाएको छ। हिमालय टेलिभिजनले उक्त कन्सर्टको प्रत्यक्ष प्रसारण गर्दैछ। सुदूरपश्चिमको कैलाली टीकापुरमा आजदेखि औद्योगिक व्यापार मेला तथा टीकापुर महोत्सव शुरू भएको छ। महोत्सव 2 लाख दर्शकले अवलोकन गर्ने र करिब 4 करोड़ रूपैयाँ बराबरको कारोबार हुने आयोजकको आंकलन छ।
औद्योगिक, सांस्कृतिक, शैक्षिक, कृषि एवं पर्यटकीय सम्भावना समृद्धि सुदूरपश्चिमको परिकल्पना भन्ने मूल नाराका साथ शुक्रबारदेखि टीकापुर महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको सुदूरपश्चिमाञ्चल औद्योगिक व्यापार मेला तथा टीकापुर महोत्सव 2068 को नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री भीम रावलले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै पूर्व गृहमन्त्री रावलले यस्ता महोत्सवले देशको आर्थिक समृद्धिमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
सांस्कृतिक एकता देख्यौँ। हाम्रा थारू दिदीबहिनी दाजुभाइहरूले आफ्ना सखिया नाच देखाउनुभयो, आफ्ना माघी नाच देखाउनुभयो। पहाडबाट बस्ती सराई आएका वा यहीँ बसिरहेका अरू जातका हाम्रा दाजुभाइहरूले चाहे त्यो गुहो होस्, चाहे त्यो देउडा होस्, चाहे त्यो पुतला होस्, कति हाम्रो सांस्कृतिकताको यो अनुपम उदाहरण हो। हामीले यो सांस्कृतिक एकताको रक्षा गर्नुपर्छ। तब हामी सबै नेपालीहरू मिलेर यो साँच्चीकै सबल, समृद्ध, स्वाधीन नेपालको निर्माण गर्न सक्छौँ।
महोत्सव उद्घाटन समारोहमा सुदूरपश्चिमाञ्चलका विभिन्न सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएका थिए। महोत्सवमा 185 वटा स्टल रहेका छन्। वृहत कृषि प्रदर्शनी, वृहत विज्ञान प्रदर्शनी, स्थानीय उत्पादन तथा अन्य वस्तुहरूको प्रदर्शनी राखिएको छ। त्यस्तै थारू र मगर जातिको सांस्कृतिक खानाका परिकार, वेशभूषा, कला, संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ थारू गाउँ, मगर गाउँ समेत निर्माण गरिएको छ। महोत्सवमा 2 लाख दर्शकले अवलोकन गर्ने तथा 4 करोड रुपियाँको कारोबार हुने आयोजकले बताएको छ।
यस क्षेत्रलाई आर्थिक विकासको मूल प्रवाहमा समावेश गरी यहाँका पर्यटकीय सम्भावनाको प्रवर्धन गर्नु र पर्यटन, कृषि र जलस्रोतमा पर्याप्त लगानी प्रवर्धन गर्नु आजको आवश्यकता हो।
महोत्सवको उद्घाटन समारोहको अवसरमा शिक्षा, संस्कृति, पर्यटन, व्यापार, समाजसेवा क्षेत्रबाट 5 जनालाई सम्मानित गरिएको छ। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति समेत रहने आयोजकले जनाएको छ। महोत्सव माघ 16 गतेसम्म सञ्चालन हुनेछ। परमानन्द पाण्डे, हिमालय टेलिभिजन, टिकापुर, कैलाली।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा जारी सरकार विरोधी द्वन्द्वका कारण दमास्कस स्थित अमेरिकी दूतावासमा सुरक्षा बढेको भन्दै संयुक्त राज्य अमेरिकाले दूतावास बन्द गर्ने बताएको छ। सिरियाली राष्ट्रपति बशर अल असादले सुरक्षा स्थितिमा प्रत्याभूति दिन नसकेसम्म दूतावास कार्यालय बन्द गर्ने अमेरिकी अधिकारीहरूले चेतावनी दिएका छन्। गत महिना दमास्कसमा दुई कार बम विस्फोटमा 44 जनाको मृत्यु भएपछि अमेरिकाले दूतावास बन्द गर्ने चेतावनी दिएको हो। सिरियामा लागि अमेरिकी राजदूत रोबर्ट फ्रोड सुरक्षाको कमीले गर्दा डिसेम्बर पहिलो साता नै अमेरिका फर्केका थिए। राष्ट्रपति असादले सिरियामा अमेरिकी सरकारको सहयोगले गर्दा द्वन्द्वमा कमी नआएको बताउँदै आएको छ। तर अमेरिकी सरकारले भने सिरियाको आरोप अस्वीकार गर्दै सिरिया सरकारलाई द्वन्द्व अन्त्यका लागि सहयोग गर्ने बताएका थिए। गत हप्ता एक सम्मेलनमा बोल्दै अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनले असादलाई द्वन्द्व अन्त्य गर्न आग्रह गरेकी थिइन्। सिरियामा विगत 10 महिनादेखि सरकार विरोधी प्रदर्शन भइरहेको छ। उत्तरी नाइजेरियाको सबैभन्दा ठूलो कानो शहरमा एक साथ 6 स्थानमा बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। विस्फोटमा सयौं घाइते भएको अनुमान गरिएको छ। घटना लगत्तै नाइजेरिया सरकारले कानो शहरमा 24 घण्टे कर्फ्यूको घोषणा गरेको छ। शहरको मुख्य प्रहरी मुख्यालयका साथ दुईवटा अन्य प्रहरी स्टेशन, पासपोर्ट कार्यालय सहित विभिन्न 6 स्थानमा विस्फोट भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। एकसाथ विस्फोटका कारण शहरमा आगोको मुस्लो समेत देखिएको थियो भने कतिपय स्थानमा गोली चलेको आवाज समेत सुनिएको थियो। समाचार एजेन्सी एपीले विस्फोटमा परी कम्तीमा 7 जनाको मृत्यु भएको र सयौं घाइते भएको हुन सक्ने बताएको छ। मृत्यु हुनेमा 5 जना प्रहरी अधिकारी र 2 सर्वसाधारण रहेका छन्। विस्फोटको जिम्मा इस्लामिक चरमपन्थी संगठन बोको हरामले लिएको छ। घटनाको विस्तृत विवरण भने अझै आउन सकेको छैन। अब खेलकुद समाचार। फ्रान्सका निकोलस माउटलाई 3-0 को सोझो सेटमा पराजित गर्दै विश्व नम्बर 1 नोभाक जोकोभिक मेलबर्नमा जारी वर्षको पहिलो grand slam Australian open tennis प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज बिहान भएको खेलमा डिफेन्डिङ च्याम्पियन समेत रहेको जोकोभिकले माउटलाई 6-0, 6-1 र 6-1 को सोझो सेटमा पाखा लगाउँदै अन्तिम सोह्रमा आफ्नो स्थान बनाएका छन्। पहिलो सेट 6-0 ले जितेका जोकोभिकले दोस्रो सेटमा पनि 6-1 को जीत निकाले। तेस्रो तथा अन्तिम सेटमा पनि 6-1 ले जीत हात पार्दै जोकोभिकले उपाधि डिफेन्ड गर्ने क्रममा अन्तिम सोह्रमा स्थान बनाए। उता स्पेनका डेभिड फेररले पनि अर्जेन्टिनाका जुवान चेलालाई पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान बनाए।